अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो। जति हिरो बने पनि जति मै हुँ भने पनि लास्टा चाहिँ जिरो। अमिलो पिरो, अमिलो पिरो, अमिलो लो लो पिरो। नाम के रे भन भन बा। अमिलो पिरो।
ओ सर नै, त्यहाँ मेरो कोट प्यान्ट छ ए, त्यो दिन्छ खरबन बोकेर।
त्यो यो झोलामा
झोलामा छ दिन्छ। छिटो गर्नु न, कति ढिलो गरेको भनेको खरबन बोकेर।
ल ल।
त्यो छिटो दिन्छ कपडा।
अनि ए राजु चा, यो एक जोर सर्ट प्यान्ट सिलाइसकेपछि यसमा एउटा कोट थपेर सिलाएको भए त अलि राम्रो हुन्थ्यो नि त।
सिलाएको भए हुन्थ्यो होइन, सिलाइसकेको छ खरबन बोकेर।
कहाँ सिलाएको?
तेरिका कहाँ सिलाउनु नि, यो सर्ट र प्यान्ट छ सिलायो नि, हो त्यही सिलाएको त्यो कोट पनि खरबन बोकेर। हेर्नु त त्यही होला,
कहाँ त्यहीँ होला, झोला रित्तो छ। ल ल ल ल,
झोला रित्तो छ रे। का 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 खोइ कोट
मै पो पहिलो भयो कि क्या हो? झन् कोही आइपुग्यो रे।
का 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 असटीले त अहिलेसम्म टेलर बन्द गरिराखेको रहेछ। अब के गर्ने होला हेर, आफूले बिहेमा जान ढिलो भइसक्यो। के गर्ने के गर्ने के गर्ने? अब यसो गर्ने, यो सर्ट लाउने अनि प्यान्ट लाउने, बिहे गर्न जाने, अनि फर्केर आएर कोट लिएर दुलहन फर्काउन जानु पर्ला।
अमिलो पिरो,
नमस्कार
नमस्कार नमस्कार।
नमस्कार नमस्कार
अनि खोइ त दुला?
ए आइपुग्नु भएको छैन र? उहाँहरू त अघि नै आइसक्नु पर्ने त।
आउँदै होला नि, के को हतार, एकछिन कुराउन।
त्यही त बाजे, समय छँदैछ, अहिले धैर्य गरी कुरौँ न।
कति कुर्नु भने म यहाँ त्यसलाई कुर्दा कुर्दा यहाँ आफै तयार हुन नपाउला जस्तो पो भइसक्यो भने। त्यो राजा त त्यही टेलरमा गएको हो। म यो प्यान्ट बोकेर टेलरतिरै जान्छु अनि उता उतै तयार भएर आफू पनि बिहामा जान्छु। यो अब सटर त बन्द पो छ त। अब अनि त्यो हाकु चाहिँ कहाँ मऱ्यो त? भो त अब जहाँ मर्नु छ मरोस् त्यो। म सोझै घर जान्छु, कोट सोट लाउँछु, सोझै बिहामा जान्छु।
अमिलो पिरो।
के हो? अनि खै त केटा अहिलेसम्म आएन, लगन त काट्न लागिसक्यो नि।
अब काटे काटो, चुडिए चुडियो, सब के गर्ने त? आउँदैन केटो। कस्तो चोर रहेछ त्यो, कस्तो गधा रहेछ त्यो त पटकी नै रहेछ।
ए बुढो खोइ त?
को है
ए जोरबाट चाहिँ त्यो बेहुला खोइ, त्यो पग्लेको चाकु क्या?
बेहुलो? बेहुलो? अच्छा बेहुलो त अघि नै घरबाट यहाँ आउँछु भनेर निस्किसक्यो हो।
ल
होइन, तपाईँभन्दा पहिले हिँड्या मान्छे यहाँ नआएर कहाँ चाहिँ गयो होला त?
त्यही त भने
कहाँ गयो कहाँ गयो?
लिन गएको मान्छे कहाँ गयो कहाँ गयो रे?
अब यहीँ आउँछु भनेर कुद्या हो।
ए शिव, विश्वास भएको मान्छेलाई काम अराए भए पो हुन्थ्यो त नि।
तिमीले हराएको हो नि।
कालो चस्मा लगाएर आएको देख्दैन क्या हो?
हिरो बने होला नि, हेर्नु।
के हेरे?
हिरो बने होला नि, अनुहार हेर न, हिरो बने हेर न, कालो चस्मा लगाएर।
होइन खोइ भने तिम्रो हितैषी
मलाई के थाहा त, हेर्दै त छु म।
लिने गएको होइन त तिमी अनि?
गएको त हो नि, अब मभन्दा पहिले दौड्यो
हो कि होइन?
बाह्र कुद्यो। वा हाकुचा, त्यो हलदार कट्टु लाएर त त्यहाँ लुकेर किन नाचिरा? यहाँ मुन्टी, यहाँ सायद खुस्किसक्यो रे, यहाँ मुन्टी।
बा बा
तेरा बा यहाँ आइज, त त्यहाँ किन लुकेर बस्या त?
के गर्नु त? कोट लिन गएको पसल बन्द रहेछ, पाइप लाउन गएको तिमीले ढोका ल्याएर हिँडेछ, अनि हलदार कट्टुमा आउनु परेन।
ल
ए बाबा लगन त बित्नै आँटिसक्यो, 2 मिनट मात्रै बाँकी छ।
2 मिनट ल ल टिका टाढो गरिदिउ।
बित्न आँटिसक्यो।
कहाँ आऊ? हलदार कट्टुमा बिहे हुन्छ कहीँ?
आधार कट्टु होइन, हाकुचा कट्टु, हाकुचा कट्टु बिहा हुन्छ।
हुन्छ हुन्छ।
अब यो 2 मिनट पनि बित्यो भने 4 वर्ष बिहा हुँदैन।
ए 4 वर्षसम्म साइड छैन रे खै। यहाँ आउन, यहाँ आऊ, छिटो आऊ।
बस्न फकेछिनले।
ल म माला लिएर आउँछु है, माला।
ओइ माला,
4 भइसक्यो, 4 वर्षसम्म साइड छैन रे, नरिसाउनु।
बाजे बाजे, मन्त्र मन्त्र। ल
अरे तातुना टिका खोइ,
अब टिका सिका छोडिदिउ, माला लगाइदिउँ।
टिका सिका केही चाहिँदैन, टिका सिका केही चाहिँदैन, टिका सिका चाहिँदैन।
अरे यसरी नै बिहे हुन्छ?
हुन्छ हुन्छ हुन्छ।
सुरु सुरु। मङ्गलम भगवान, मङ्गलम गरुडा ध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनु।
छिटो छिटो के भयो?
अमिलो पिरो।
किन राम्रो भयो? के भयो?
ल नमस्ते नमस्ते। ल मेरी छोरी, यो कान्छी छोरी, यो मेरो जेठी छोरी।
ए नमस्कार, ल बधाई छ। उहाँलाई त मैले पहिल्यैदेखि चिन्छु नि।
ए चिने हो?
हो त।
ए ऊ मेरो यो कान्छी छोरीको बुढो पग्लेको चाकु, उहाँ पुरेत बाजे है।
नमस्कार।
अनि छ नि, अनि उहाँ चाहिँ नि मेरो ठुलो ज्वाइँ, जेठो ज्वाइँ।
के गरे यो?
के भयो? ए जोडघटा ज्वाइँ के भयो? ल चित्त हाल्नु के भएको?
बुढा तिमी?
Oh my God. के भने तपाईँले? उहाँ तपाईँको बुढा के हो? बुढा चालाक।
उहाँ त चरीकोट जान्छु भनेर काठमाडौँमै लुकेर बस्नु भएछ।
दिदी नमस्कार।
ए जोडघटाउ के हो यो?
असती बुढी।
तिमी जाऊ, तिमी जाऊ, सारेको जुदाइमा बाछाको मिचाइ हुन्छ यता।
बुढो।
हेलो, को भित्र? आरामै गरेर बसेको छ क्या? सिरानी ल्याइदिउँ। आफूले यहाँ चाँडो चाँडो विसर्जन गरेर मन्दिरमा जानुपर्ने, फेरि बाहिर निक्लेन भने जजमानहरू पर्खेर बस्या होलान्। ए निक्लेन, झुल पनि ल्याइदिउँ, टाँगेर बस्छौ। निक्लेन है।
ल ल, को छिर्यो फेरि? छोरी घरमै छ, नातिनीमा बोटस गरेर बसेका छ, जोरघटहरूले निकालिदिए। को छिर्यो त यहाँ? ए भित्र को भने? ए छोरी, छोरी, ए छोरी, को भने यहाँ?
ए त्यो मकै बारीमा को हो? यो बुवा त्यो मकै बारीमा को छिरो हेर्नु त, सराक सुरक गर्दैछ।
ल अहिले त भित्र खुल्लै छ बा। अघि के भएको हँ? ए बाबा, मैले पानी राखेकै थिएँ, माथिबाट तातो पानी ल्याएर पनि खन्याएकै थिएँ, कहाँ गयो पानी? पानी राखेको त हो मैले, हो पानी मैले राखेकै हो। अब छोरीले नुहाइ भनौँ भने अघि नै नुहाइसके। को आयो त यहाँ? हे भगवान्, कहाँ गयो पानी? होइन कसले नुहायो भने?
ससुराबा नुहाएको त मैले हो। त्यो के हो भने अब बाहरले निकालिदिइहाल्छ, अनि त्यो चर्पी जानै पर्यो, आज जनै पूर्णिमा दिन नुहाउनै पर्यो, त्यही भएर।
ए चर्पीमा ढेउ बसे पनि यो जोडघाटा घरमा बस्दा त दुःख दिए दिए, निकाल्दाखेरि पनि के को यो सास्ती?
होइन, त्यो तातो पानी तताइदिएकोमा धन्यवाद।
मोजा गनाइसकेको थियो, धुनपा हुन्थ्यो।
मोजा दिनु। ए छोरी।
हजुर।
म एकछिन यसो बाहिरतिर पुगेर आउँछु है।
ल, आज चाडबाडको दिन कता निस्किन लाग्ने बाहिर फेरि? बहिनी ज्वाइँलाई पनि आज यतै खाना खानु बोला होइन?
ए हो त नि।
अनि घरमा मान्छे बोलाएर कता हिँड्न लाग्यो?
मन्दिर। आजको दिनमा यसो मन्दिरतिर गएर डोरो सोरो बाँध्न पर्यो, जनै सनै फेर्नु पर्यो।
त्यो जनै र डोरो बोकेर बाजे यहीँ आइहाल्नुहुन्छ नि।
ए त्यो बाजे आइपुग्दा त आधा दिन बितिसकेको हुन्छ। पवित्र स्थल देवताको मन्दिरमा गएर डोरो बाँधेको जनै फेरेको पो राम्रो हुन्छ त।
ए बुवा, त्यसो म पनि बुवासँगै जान्छु है। अनि
हुन्छ नि, हिँड न। तर के गर्ने, घर पो कसले कुर्ने हो? जोडखडा ज्वाइँ भइदिएको भए यसो कुर्दिन्थे, कता कता बरालेर हिँडे आउनी।
कता बरालिनु नि, आज चाडबाडको दिन कान्छीको हातले पकाएको नमिठो पनि मिठो मान्दै टन्न घिचेर बस्यो होला नि। पर्दैन कसैले मेरो घर सहर कुर्नु, तालचेर आएर हिँड्छु।
आउनुहोस् आउनुहोस् आउनुहोस्, डोरा बाँध्नुहोस्, शरीरलाई पवित्र बनाउनुहोस्।
ल गुरु मलाई बाँधिदिनु।
ल ल ल, आउनुहोस् आउनुहोस्। ल, डोरा पनि रङ्गिन चङ्गिन छ। दान बद्धु दान गर्ने बुद्धु।
के भन्नुभयो बाजे?
मन्त्र पढेको जजमान, मन्त्र पढेको।
मन्त्र त्यस्तो हुन्छ?
ल, मैले मेरो काम सिद्धाएँ, अब तपाईँ आफ्नो बाटो लाग्नुहोस्।
हस् लाग्छु, हस् हुन्छ।
ओ जजमान, यत्रो डोरो बाने पण्डितलाई यसो दक्षिणा दिनु पर्दैन किन?
किन दक्षिणा दिन्न म, तपाईँले दान गर्ने बुद्धु भन्नुभएको छ, त्यसकारण म दिन्न।
ल
बाजे दक्षिणा कति भयो?
20 रुपियाँ मात्रै हो।
दक्षिणा यता।
को हो यो पैसा लाने?
कार्तिकै पो रहेछ। होइन है कार्तिक, यसरी यो नक्कली पण्डित बनेर यहाँ बस्न लाज लाग्दैन?
भाइ चुप चुप चुप।
अझ चुप चुप फुक्का कुकुर मारा। तिमीहरू जस्तै नक्कली पिण्डे पण्डितहरूले यी भक्तजनहरूलाई ठग्ने कारणले गर्दा नि हामी यस्ता पण्डितहरू बदनाम भइरहेछौँ।
हात बाजे।
के को त?
होइन, तपाईँहरूमध्ये कुन चाहिँ नक्कली बाजे, कुन चाहिँ सक्कली बाजे?
किन नि?
जनै फेरेर डोरा लाउनु थियो।
यता यता रङ्गी चङ्गी डोरा लाउनुहोस्, शरीरलाई शुद्ध बनाउनुहोस्।
होइन यता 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 कहाँतिर?
आउनुहोस् आउनुहोस् आउनुहोस्। यता यता भन्या, यता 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 ल यता यता बाजे यता
यता हुन यता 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 आउन।
हे तेरी, म पाउमा मात्रै फुर्सी भएर दुईजना तानतान गरेँ।
कुकुर मारे भए पनि कुमारे भए पनि तिमी नक्कली पण्डितै हौ। ल हात बढाउनुहोस्, डोरा बाँधौँ।
यता बढाउनुहोस् न, यी रङ्गिन चङ्गी डोरा, बरु जनै उपहार दिन्छु।
ए त्यता होइन, यता यता होइन,
यता
ल आउनुहोस् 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 आउनुहोस्, डोरा बान्नुहोस् अनि उपहारमा जनै फेरि लानुहोस्। ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्, डोरा बान्नुहोस् अनि उपहारमा जनै फेरि लानुहोस्।
देख्यौ कुकुर मारे, भाइ भाइ लडे, बाहिरकाले ओ फाइदा लुटे भनेको यही हो, बुझ्यौ?
ल ए
लु आउनुहोस् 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 आउनुहोस्। ओहो ल बाबु डोरा बान्नु आएको? ल ल ल ल ल ल ल।
हजुर हजुर,
खायो
ए खायो
खायो खायो।
अब ल ठिक छ है, बेलैमा ल अब जनै पनि लिएर जाऊ उपहारमा तिमीले ल पाएको है। खानु पाइन्जेलसम्म भोकै नबस्नु है, लाउनु पाइन्जेल नङ्गे नबस्नु होइन, सास नहोइन्जेल बाँचेर रहनु। ल अब दक्षिणा निकाल बाबु,
लिनुहोस् लिनुहोस् दक्षिणा।
20 रुपियाँ मात्रै बाबु।
हजुर, अब के हो अन्त?
ल ठिक छ, ल चल।
टोपी दिनुहोस्, म पनि तपाईँको पछि पछि हिँड्छु।
हिँड्यौ पछि।
त्यो छोरी कस्तो लुवाँदै पोइ फेला पार्यौ नि तिमीले। अरे एक नम्बरको गाई जात्रे, यस्ता थुतुनो हेऱ्यो भने त अलैँची लाग्छ। जाउँ हिँड।
छोडिदिनुहोस् बा, छोडिदिनुहोस्। यस्ता नि यस्ता स्वास्नीले गरेको मायालाई कमजोर ठानेर स्वास्नीको आँखामा छारो हाल्न खोज्ने यस्ता पाउँदुरे लोग्नेलाई निकालेर नर्कमा त के, त्योभन्दा गए गुज्रेको राजनीतिक लोकमा परे पनि डराउँदिनँ म।
ए कहाँ हरा त यी साँडे बाका ससुरो बाका बाउ छोरी माथितिर गएका माथितिरै हरायो त होइन, वास्तै गर्दैनन्। मैले यहाँ अनसनै लेखा त छ नि, यहाँ पनि ठिकै लेखा हो त। यस्तो आमरण अनसन भनेर लेखेर बस्दा नि वास्ता गर्दैनन् भाइ यिनीहरू त। के गर्ने हो होइन, कमसेकम यो अनसन तोडाउने व्यवस्था त गर्नुपर्छ नि बाउ छोरी मिलेर। र आज जनै पूर्णिमा दिन म बास्ना आउने गरी अहिले मासु पकाउनु थाल्छन्, आफू अनसन बस्नु पऱ्यो। यो चाँडो आएर तोड न यो अनसन।
बुवा अब यो प्रसाद नि अनसन बसेकालाई दिउँ भने पानी समेत खाँदैन नि, यो जेरी प्रसाद किन खाँदा हुन् है?
त्यही त,
त्यसैले बुवा आउन, हामी आफै मिलेर खाइदिउँ प्रसाद।
खाउँ खाउँ।
ल्याउँ बा ल्याउँ।
तर के गर्नु, थुक्नीले निले हेरिरहेछन् जोडगटाउले।
उनीहरू थुक्नु छैन, हामी जेरो चपार्ने। ए बुवा यसरी बच्चालाई जस्तो टाढाबाट पापा देखाउँदा अनसनकारले लोप खुवाउलान् है। बुवा बरु अरू नै उपाय निकाल्नुपर्छ।
उपाय उपाय
सोचौँ बा, सोचौँ सोचौँ।
उपाय, ल आयो होइन।
हुन्छ बुवा, हुन्छ हुन्छ।
ल ए जोडगडा चाहिँ के गरे यो
यो अन्तरिक्षमा यात्रा गरे
यात्रा गरे अरे?
देख्नु भएन यहाँ आमरण अनसन भनेर लेखे।
अनसन भन्ने नि यात्रा हुन्छ त।
ए बुवा आत्ति नै पर्दैन। यो आमरण अनसन नि ठुल्ठुला नेताहरूको होटल र रिसोर्टमा बसेर बिना निष्कर्ष टुङ्गेको बैठक जस्तै हो। त्यसैले त्यस्ता बैठकलाई जनताले वास्ता गर्नु छाडे जस्तै यिनका यी झारे अनसनलाई हामीले वास्ता गर्नु छोडिदेऊ न। के भयो र त्यो बरु बहिनी खाना खान आउने बेला भयो होइन? मैले पकाएको मासु मिठो भयो कि भएन, तेल मसला पुग्यो कि पुगेन, यसो टक्क आएर चाख्दिनँ न, आउनुहोस्।
अब तिम्रो हातले पकाएको मासु के चाखिरहनु पर्यो? ए यहीँसम्म म बास्न आइरहेछ।
ए बुवा मग मग बास्ना आएर के भयो भने कसै कसैको त ब्याड लकै खराब हो नि। अब चाडबाडको दिनमा मिठा मिठा खानेकुरा खाने दिन थियो, ऊ अनसन बसेर सत्यानाश।
बिस्तारै है छोरी,
बुवा बिस्तारै हिँड्नु, दुई दुईवटा समातेको भएको छ।
के गर्ने हो, गाई यात्रा हुन्छ, के गर्ने हो, मेरो त मिलाउनै पर्यो नि अब। ल बाबा, ए ल आऊ आऊ बस, आऊ ल बस बस, ल ल ल ल, थुतुनो हेरेरै बसौँ न है।
बुवा म कहाँ बसौँ? यहाँ बसौँ? उयो यहाँ चाहिँ अगाडि राखिदिनु न, यहाँ चाहिँ। हो त्यहाँ चाहिँ। अनि बुवा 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 लिनु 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 लिनु।
ल बस छोरी बस। के
यो जेरी चाहिँ के गर्ने होला? जेरी चाहिँ के गर्ने होला?
जेरी अब खुवाइदिने नि, अनसन तोड्नु परेन, किन ढाड फर्कायो होला,
हजुर मुखमा मास्क लाएर बसेर त कसरी तोड्नु?
थुक्नी ल्याएर नि फेरि।
बुवा
आहा छोरी, यो मासुमा के मसला हाल्यो बा तिमीले?
मिठो बुवा।
बाबा बाबा,
कस्तो मिठो, कोही कोहीको भाग्य त के भन्नु आज। बल्ल बल्ल फेला पर्या।
बिचरा कान्छी बुढीलाई सम्झिँदै पनि होला, यिनले मागे हो क्या पोख्यो यहाँ।
यो मासु पनि लोकल कुखुरा जस्तो छ नि।
लोकल कुखुरा जस्तै गरी बनाएको भए लोकल कुखुरा चाहिँ।
ए हो, ए ए ए
खाइदिनु भयो कि खानु मन गरिराख्नु छ। गुलो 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 कुरा खाएर
गुल्लु
नखाए के त, यस्तो मिठो खान्छु र होइन बा।
नखाऊ, त्यो कुखुरा बनाएर दिन्छु। खाने बे खाने कुखुरा दिउँ, कुखुरा दिए रे।
भगवाउले होइन, हाम्रो घरकै मात्रै कुकुर नभएर भुसा कुकुर कहाँबाट आएर भुक्छ यहाँ? हेत्तेरी।
ए जोड घटाउ ज्वाइँ, किन बिजोग गरे? ए भगवान्, के गरे यो?
यो चाहिँ धोका है, यस्तो यस्तो गरेर पाउँदैन।
के हो रे?
अनसन बसेका मान्छे ठाउँमा यहाँ मासु चोटो फाल्ने, अर्का त्यो पेकार्ड फाल्ने, यहाँ ल्याएर बाहना सुई सुई खाने, यो पनि हो तरिका?
खानु मन नभए मान्छे बास्ना आउँछ त्यसो भए चुप लाएर बस्छ नि। अब तिमी नखाने मान्छे चुप लाएर बस्छ नि होइन?
त्यही त
मनले चाहिँ खाउँ भन्दै भए ढोका अरे।
धोका त हो नि,
के हो रे?
के रे?
धोका
के रे के रे?
धोका धोका